भ्रष्टाचारमा संलग्न सबै व्यक्तिहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउने हो भने यो संविधानले के भन्छ? कानुनभन्दा माथि कोही पनि होइन नि, संविधान सबैले मान्नुपर्छ भन्छ भनेदेखि सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरू, अरू सबै न्यायाधीशहरू कानुनभन्दा माथि त हुनु हुँदैन नि त, छैन नि त। उहाँहरूले प्रमाणलाई अनदेखा गरेर यसरी व्यक्तिगत व्यक्तिहरूले कन्ट्र्याक्ट गरेर घुस खुवाउनको लागि कन्ट्र्याक्ट पेपर गरेर अदालत मिलाउनको लागि कन्ट्र्याक्ट पेपर गरेर त्यही आधारमा फैसला गर्छन्। सरकारी जग्गा अपचलन हुन्छ, त्यो अपचलन भएको जग्गा चाहिँ अहिले अदालतले नै यो सरकारी जग्गा हो, न्यायाधीशहरूले गलत गरेका हुन् भनेर फैसला गरेको छ भने यिनीहरूलाई कारबाहीमा ल्याउने आधार के त? यो कुरा पनि अहिलेको सरकारबाट बोलिएको छैन। त्यसरी नै यो यहाँको हाम्रो मठ मन्दिरलाई पनि अदालतबाट नै हस्तक्षेप गरेर चाहिँ व्यक्तिको बनाउने काम भएको छ। न्यायालयमा सुधार गर्ने कुरा खोइ बोलेको त? जेनजी आन्दोलनले बोलेको कुरा त के थियो भने भ्रष्टाचारीहरूलाई सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेको थियो नि त। खोइ यसरी बोल्ने कुरामा बोल्ने मानिसहरूलाई चाहिँ झुटा मुद्दा लाएर फसाइन्छ। तर यही लक्ष्मीनारायण मन्दिर, यही बबरमहल स्थित लक्ष्मीनारायण मन्दिरलाई यो आयोग मोहन रमण भट्टराई, पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा गठित आयोगले यो सरकारी जग्गा हो, गुठीको जग्गा हो भनेर प्रतिवेदन दियो। क्याबिनेटले निर्णय गर्यो, गुठीको जग्गा बनायो। त्यो उप अदालतमा जाँदाखेरि यो गुठीको होइन भनेर फैसला गर्यो। यी न्यायाधीशलाई कारवाही हुने बाटो के? यी कुराहरू छन्। अब म अलि समय पनि थोरै छ, म ललिता निवासतिर जान्छु। ललिता निवासमा भएको जग्गा घोटाला काण्ड 143 रोपनी घोटाला भएको छ। त्यसमा न्यायाधीशहरू पनि संलग्न छन्, नेताहरू पनि संलग्न छन्। यसै विषयमा मलाई फसाइएको पनि हो। ललिता निवासको विषयमा उजागर गर्दाखेरि ती मानिसहरूले यो विषयमा बोल्दैनस् भने तँलाई मुद्दा चलाउँदैनौँ, के गर्छस् भनेर मलाई भनेको पनि थियो। म सत्य बोल्न छोड्दिनँ भन्दाखेरि मलाई मुद्दा चलाइयो। थुन्दाखेरि मलाई ज्वरो आउँदाखेरि त्यो भाँडा माझ्न तयार गरेको चौलानी पानी मलाई तातो पानी भनेर खुवाउनु दियो। पानी खान पनि दिएन, कसैलाई भेट्न पनि दिएन, पत्र पत्रिका पढ्न पनि दिएन धेरै दिनसम्म। तर बार एसोसिएसनका साथीहरूले धेरै झगडा गरिसकेपछि उहाँहरूलाई सम्म चाहिँ भेट्न दिएको थियो। त्यसरी मलाई थुनिएको थियो र त्यो जग्गा आज सरकारी जग्गा हो भन्ने कुरा सम्मानित विशेष अदालतबाट पनि फैसला भइसकेको छ। त्यो विषयमा बोल्दाखेरि मलाई अहिलेसम्म म सुरक्षित छैन। मैले धेरै मिडियाहरू पनि बोलेको छु। यिनै कानुन हातमा लिएर जबरजस्त रूपमा चाहिँ राज्य दोहन गर्ने अदालत, नेता, मन्त्रीहरू, प्रधानमन्त्रीहरूको विरुद्ध अहिले जेनजी आन्दोलन आएको छ। त्यसले आन्दोलनले एउटा केही परिवर्तन त ल्यायो, तर सिंहदरबार जलाउनको लागि त जेनजी आन्दोलनले भनेको थिएन। त्यो जेनजी आन्दोलनको एजेन्डा थिएन, अख्तियार जलाउनको लागि थिएन र अदालतहरू जलाउनको लागि थिएन। त्यसै कुरा एउटा प्रसङ्ग म के ल्याउँछु भने भाटभटेनी शुद्ध जलेको छ। हो, मलाई थाहा छ, मलाई मार्नको लागि योजना बन्ने मध्येका एकजना भाटभटेनीका मिनबहादुर गुरुङ पनि हुन्। मिनबहादुर गुरुङ हुन्, तत्कालीन एआइजी नवराज सिलवाल हुन्, विष्णु पौडेल हुन्, अनि यो माफिया भनेर चिनिएको डाक्टर शोभाकान्त ढकालहरू पनि हुन्, थिए। तर जेनजी आन्दोलनको नाममा केही घुसपैठ गरेर अपराधीकरणहरू भयो, त्यहाँ जलाउने कामहरू भयो। त्यो जलाउँदाखेरि राष्ट्रिय हितमा भयो त? राष्ट्रिय हितमा भएन। जेनजी आन्दोलन त्यहाँ घुसपैठ भयो भनेकै छ, तर अहिले बन्ने सरकारले त्यसमा छानबिन गर्न एक दुई दिनभित्रैमा एउटा आयोग गठन गर्नु पर्थ्यो कि पर्दैन थियो? त्यो आयोग त गठन भएको छैन। त्यो आयोग गठन नहुनुको अर्थ के हो भने यो सामसुम हुने स्थिति छ। जेनजी भाइहरूले बुझ्नुपर्ने अवस्था छ, बुझ्नुपर्ने छ। सिंहदरबार आगो लगाउनको लागि नै त्यो के आन्दोलन भएको थियो त?
अख्तियार जलाउनको लागि थियो त भनेपछि भाटभटेनी जलाउनको लागि रिसिबी साधिएको छ अन्य अन्य व्यापारीहरूले। अख्तियार जलाउनको लागि तिनै भ्रष्टाचारीहरूले आफ्ना प्रमाणहरू नष्ट गर्नका लागि छ भने सिंहदरबार जलाउनको लागि यसमा केही विदेशी शक्तिहरूको पनि संलग्नता छ कि भन्ने कुराहरू पनि आएको छ। यसमा हाम्रो नेकपा माओवादी नेकपाका केही संलग्न व्यक्तिहरू पनि विभिन्न फुटेजहरूमा देखाइएको छ, रासपाका साथीहरू पनि देखाइएको थियो र एउटा व्यक्तिगत स्वार्थलाई लिएर अड्डा अदालत र सिंहदरबार जलाउने कामहरू भएका हुन् कि यसमा छिटै छानबिन हुनुपर्छ। र म अर्को कुरा के भन्छु भन्दाखेरि यो ललिता निवास प्रकरणमा उजागर गर्नका लागि लगभग मलाई 5-7 वर्ष लाग्यो। सही तथ्य सत्य कुराहरू पनि यो राज्यले सुनेन, उल्टै यो आवाज उठाउने मान्छेलाई दमन गर्न उनीहरूले राज्य शक्ति र न्यायालयहरू प्रयोग गरे। अब अरू अहिले रामकुमार कार्कीज्यूले पनि त्यो भनिसक्नु भएछ, अन्य अन्य व्यक्तिलाई नै आउँछ। अब जेनजी भाइ बहिनीहरू, तपाईँहरूमाथि पनि भोलि यस्तै किसिमका चाहिँ झुटा मुद्दा लगाउन सक्छन्। जबसम्म तपाईँहरू सार्थक निर्णयका लागि र देशमा सुशासन कायम हुने किसिमको वातावरण तयार गर्नुहुन्न नि, सही ढङ्गले सही नेतृत्व सरकारमा जाँदैन नि, तपाईँहरूमाथि पनि यो प्रश्न भोलि उठ्न सक्छ। आमूल भ्रष्टाचारको एउटा नियन्त्रण गर्ने मुख्य निकाय भनेको न्यायालय हो, अदालत हो। जबसम्म अदालतमा सुधार हुँदैन नि तबसम्म यहाँ भ्रष्टाचार निर्मूल हुने छैन, सुशासन कायम हुने छैन। भ्रष्टाचारको संस्थागत गर्ने त अहिले अदालतै देखिराखेको छ। त अहिले मैले भनिसकेँ, ललिता निवासको जग्गा सरकारी जग्गा होइन भनेर अदालतबाटै फैसला भएको छ। 2075 साल 1 महिना 19 गते रमेश राज पोखरेलले यो फैसला गरे। उनले गलत फैसला गरे, अन्य अन्य कुराको प्रभावमा परेर फैसला गरे, उनलाई कारवाही होस् भनेर हामीले यो न्याय परिषदमा दिँदाखेरि अन्य अन्य कुराको प्रभावमा परेर न्याय परिषदले पनि उनले गरेको फैसला ठिकै छ भनेर फैसला गरेका छन्। जेनजी भाइ बहिनीहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, अहिले शारदा प्रसाद त्रितालको प्रतिवेदनले सरकारी जग्गा हो भनेको छ। विशेष अदालत काठमाडौँले यो सरकारी जग्गा हो भनेर फैसला गरेको छ। तर रमेश राज पोखरेलले तत्कालीन जिल्ला न्यायाधीशले यो सरकारी जग्गा होइन भनेर फैसला गरिदिँदाखेरि उहाँलाई पुरस्कार दिएर उच्च अदालतमा बढुवा गर्यो। अनि अन्ततगत्वा न्याय परिषदबाटै उहाँलाई चाहिँ सफाइ दिने कार्यसम्म भयो भनेपछि कानुन, तथ्य, प्रमाण सबै छोडिदिनुहोस्। यहाँ पैसा भयो भने जे पनि हुने मन परितन्त्र भइरहेको छ। यसैको उपज जेनजी आन्दोलन हो। अरू धेरै कुरा थिए। सगरमाथा पनि यिनै सरकारमा सम्बद्ध व्यक्ति र पार्टीहरूको संरक्षणमा, नेतृत्वमा आफै सहभागी भएर सगरमाथाका केही जग्गाहरूमा अहिले जो विश्व सम्पदा सूचीमा सूचीकृत छन् ती पनि दर्ता छन्। त्यो विषय बोलिरहँदाखेरि हामीलाई तँलाई बाँच्नु छ कि छैन भनेर खबर पठाइन्छ। स्वयं प्रचण्ड र हाम्रो त्यतिखेर तत्कालीन सभामुख अग्नि सापकोटाले पनि मलाई पनि पठाउनु भएको, बाँच्ने मन छ कि छैन भनेर स्वकीय सचिव मार्फत पठाउनु भएको थियो। यही कुराहरू तपाईँहरूलाई पनि लागु हुन सक्छ सही सत्य कुरा बोल्दाखेरि। त्यसै कारणले नेपालमा सार्थक परिवर्तनको केही अनुभूति हुने किसिमका संरचनाहरू बनेका छैनन्। हामीले खबरदारी गर्नुपर्नेछ। यो सरकारले गर्छ कि गर्दैन हेर्न बाँकी छ। तर अहिले हामीले के देखिरहेका छौँ भने हिजो भएका गतिविधिहरूलाई अन्वेषण अनुसन्धान गर्नका लागि एक उच्चस्तरीय आयोग गठन गर्नुपर्नेमा अहिलेसम्म नगरेको कारण अदालतमा परिवर्तन गर्नुपर्ने, नेतृत्व परिवर्तन गर्नुपर्ने, आम परिवर्तन गर्नुपर्ने, आमूल परिवर्तन गर्नुपर्ने विषयवस्तुलाई सम्बोधन नगरिरहेको विषयमा र सरकारमा बस्ने कुराहरूमा पनि हाम्रो धर्म, संस्कृति, राष्ट्रियता भन्ने कुराको आम नेपालीको पहिचान हो। यो हाम्रो गौरवको कुरा हो। हाम्रो धर्म संस्कृतिसित खेलबाड गर्ने व्यक्तित्व जो अहिले गृहमन्त्री बन्नुभएको छ ओम प्रकाश अर्यालज्यू, उहाँ मेरै साथी हो। तर पनि म के भन्छु भन्दाखेरि साथीभाइ नातागोता आफ्नो ठाउँमा होला, राष्ट्र राष्ट्रियता भनेको कुरा सबैको एउटा आत्मा हो, गौरव हो। त्यसलाई हामीले कहिले पनि निर्मूल गर्नु हुँदैन, त्यसलाई संरक्षण गर्नुपर्छ। राष्ट्रियतामाथि, हाम्रो धर्म संस्कृतिमाथि प्रहार गर्नु पनि हाम्रो राष्ट्रियतामाथिको प्रहार हुन्छ। उहाँले गाई काटेर खान पाउनुपर्छ भन्ने किसिमका मुद्दाहरू गरिरहनु भएको छ, उहाँ नै गृहमन्त्री बन्नुभएको छ भने हाम्रो धर्म संस्कृति संस्कारमाथि जगेर्ना हुन सक्छ कि सक्दैन, ठुलो प्रश्न चिन्ह आएको छ यो अहिलेको बेला। यस बेला पनि हामीले बुझ्नुपर्नेछ, सोच्नुपर्नेछ। परिवर्तन गर्नका लागि यहाँ एउटा व्यक्तिलाई परिवर्तन, एउटा व्यक्तिलाई हटाएर अर्को व्यक्तिलाई नियुक्ति गर्दैमा अथवा केपी शर्मा प्रधानमन्त्रीलाई हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्रीको कुर्सीमा राख्दैमा हामीले परिवर्तनको अनुभूति गर्न सकिँदैन। र यो सरकार पनि अहिले चुनावको लागि मात्रै, चुनाव गराउनको लागि मात्रै भनेर गठन गरिएको छ भनेदेखि तपाईहरूले बगाएको रगत जौँ यसो नगरौँ। आम परिवर्तनका लागि हामी एकजुट भएर, गोलबन्द भएर सत्य र न्यायको लागि, देशमा सुशासन कायम गर्नका लागि र जो भ्रष्टाचारमा लिप्त छन्, भ्रष्टाचार गरेर चाहिँ अकुत सम्पत्ति कमाएका छन्, देश विदेशमा त्यो सम्पत्ति राखेका छन्, त्यो राष्ट्रियकरण गर्नु नै यो जेनजी आन्दोलनको अभिप्राय मैले बुझेको छु। सत्य पनि त्यही हो। देशमा भएका व्याप्त भ्रष्टाचारहरूको लागि, व्यतिथि र सुशासन विरुद्धका कामहरूको लागि नै यो आन्दोलन भएको थियो। त्यसको उपज परिवर्तन चाहिँ हामीले अनुभूति गर्न सकिरहेको अवस्था मैले त्यति लागेको छैन। बसौँ, हामी सत्य र न्यायको खोजी अभियान त्यसका लागि तयार छ। यसको कार्य सत्य र न्यायको खोजी अभियान हाम्रो वरिष्ठ अधिवक्ताज्यू ध्रुवलाल श्रेष्ठको नेतृत्वमा चलिरहेको छ र सम्पर्क नम्बर 9851070200 म युवराज कोइरालाको, म त्यहीसँग आबद्ध छु। 9849451155 वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूको, त्यसरी नै उपाध्यक्ष सुभाष ढकालज्यूको 9851060777, यसमा तपाईँहरूले सम्पर्क गर्नुहोला। हामीले देशमा प्रजातन्त्रको लागि, सुशासनको लागि, भ्रष्टाचार कानुनको दायरामा ल्याउनका लागि अझै सशक्त रूपमा हामीले काम गर्नुपर्ने अवस्था छ। सम्बन्धित निकायलाई झकझकाउनु पर्ने अवस्था छ। हामी गोलबन्द भएर, एकबद्ध भएर अगाडि बढ्नुपर्नेछ। सबै आम न्यायप्रेमी दाजुभाइ, दिदीबहिनी, दाजु र विशेष गरी जेनजी समुदायलाई आग्रह गर्दै म बिदा हुन्छु। बोल्ने कुराहरू धेरै छन्, हामी पछि बोल्छौँ, अहिले समय छोटो छ।
हामी 72 सालदेखि 73 सालदेखि आम नेपाली नागरिक सबैले त नभनौँ, तर नेपालमा सरकारी तवरबाट यो आजको दिनलाई संविधान जारी भएको दिनको रूपमा मनाउँदै आएको कुरा यो आम रूपमा सबैलाई जानकारी नै छ। यो 72 सालमा जारी भएको संविधान दिवस आज यसलाई सन्दर्भ पारेर यो भइरहेको पत्रकार सम्मेलनमा म एउटा कानुनकर्मी, कानुन व्यवसायी अधिवक्ता हरिप्रसाद कटेल